नमस्ते सबैलाई। आज चाहिँ तपाईहरुलाई म अब सारङ्गी कसरी मिलाइन्छ र सारङ्गी कसरी बजाइन्छ भन्ने कुरा चाहिँ अब प्रत्येक फेसबुकमा म पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै हाल्नेछु। पहिला चाहिँ तपाईहरुलाई म सारङ्गी कसरी मिलाइन्छ त्यो विषयमा भन्नेछु। पहिलो कुरा अब के हुन्छ भन्दाखेरि हामीले यो तारहरूको बारेमा थोरै जानकारी हुनुपर्नेछ। यो बिचको दुईटा तार जुनलाई चाहिँ हामी स्वर भन्छौँ, यो दुईटा बिचको तारलाई चाहिँ हामी स्वर भन्छौँ। अनि यतापट्टि यो जुन हामी पोजिसन लिँदाको राइट साइडकोलाई चाहिँ घोर भन्छौँ र यो यता लेफ्ट साइडको लाई चाहिँ हामी के भन्छौँ त तिख भन्छौँ है त। अब यो म्युजिकल भाषामा के भनिन्छ त भन्दा यो दुईटा बिचकोलाई मध्य सप्तक, यो चाहिँ सेम साउन्ड हुनुपर्छ कुन स्केलमा मिलाउने हो तपाईँहरूले। अनि त्यसपछि हाम्रो यो मन्द्र सप्तक, यो माथि चाहिँ अब तार सप्तक हुन्छ। यो दुईटा एउटै साउन्डमा गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब तपाईँहरूलाई सिकाउनको लागि चाहिँ दुईटा तारलाई चाहिँ ई स्केलमा मिलाएको छु, ई स्केलमा मिलाएको छु। जुन दुईटा यो ई भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो घोर चाहिँ बीमा बनाउनु पर्ने हुन्छ। B E B, B E E। अब लगभग चारवटा तार हुन्छ तर दुईटा स्वर मात्रै हुन्छ। यो चाहिँ मद्र सप्तकको बी हुनु पर्यो, यो मध्य सप्तकको ई, यो मध्य सप्तकको के हुनु पर्यो त बी हुनु पर्यो है त। ल अब यो दुईटा बज्दा चाहिँ के हुनु पर्यो त इको सा, सा दुईटा है त, प प यस्तो हुनु पर्यो, सा प प। अब तपाईँले रेट्दा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि अब बिचको दुईटालाई सिधा रेट्ने जहिले पनि सा। अब यतापट्टि गर्दा चाहिँ तपाईँले थोरै हातलाई कोल्टे बनाउनु पर्ने हुन्छ, ए यसरी प, अब यता प थोरै कोल्टे बनाउने प। अब यसरी हाम्रो पोजिसन चाहिँ यो नै हुन्छ बस्दा हामीले सारङ्गी लिने नर्मल्ली। अब यो चाहिँ यो धनु चाहिँ हामी भयो जुनलाई चाहिँ ठ्याक्कै कलम समातेको जसरी समात्छौँ, यो यस्तो भयो, ठ्याक्कै कलमले जसरी लेख्दाखेरिको पोजिसनमा हुन्छ। ल अब सारे गममा जाउँ है त। अब बिचको के भयो त दुईटा इको सा, सा रे। अब हामीले कतिले सोच्नुहुन्छ कि थिच्ने हो भनेर, तारलाई थिच्ने होइन, तारलाई चाहिँ हामी यो दुईटा बिचको भागमा चाहिँ राख्छौँ, जुनले गर्दा चाहिँ यो स्वरलाई हाम्रो औँलाले नङले छोस्। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। सा बजाउँदा हामी ओपन हुन्छौँ है त, सा अनि चोर औँलाले रे ग, अनि फेरि यो औँलाले म।